Jerry on top नै होस्, अन टप नै होस्। अब मैले के भन्नु, अब त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरू त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन।
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र बल्ल थाहा पाइरहेको छु मैले। एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ। बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन। सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर।
अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ। अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो। अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ कि।
बिरामी भएको चाहिँ भनौँ न, हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म, होइन।
के अहिले दसैँमा पनि एक्सपेक्टेड बिजनेस भएन भनेर आइरहेछ होइन प्रतिक्रियाहरू पछिल्लो माहौललाई लिएर होइन। तपाईँहरूले चाहिँ कसरी समीक्षा गरिराख्नु भएको छ? प्रेडिक्सन हुन्छ नि, यो लेभलको त ओपनिङ हुन्छ, यति कलेक्सन हुन्छ, हामी यो लेभलसम्म पुग्छौँ होइन। जेरीको पहिलाको सेल्स कस्तो थियो होइन, त्यसको उत्साह कस्तो थियो र अहिले कस्तो हुँदैछ?
एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेडनेसडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मुड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो। धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
उता आदिजीहरूको पनि कुरा सुनौँ न, के भन्दै कतिको डर लागिरहेछ होइन। आफ्टर अल फेरि फिल्म राम्रो हुनु र व्यापार हुनुलाई दुईवटा तरिकाले हेरिन्छ क्या मार्केटमा। व्यापार भएको जस्तो सुकै फिल्म पनि सफल भनिन्छ होइन, राम्रो फिल्म व्यापार भएन भने पनि असफल भनिन्छ क्या फेरि।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज एन एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ, एज जेरी सेड उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोच्या भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
जस्तो अरू एक्टरहरूसँग खेल्दा अर्कै किसिमको चुनौती होला, अनमोलजीसँग चाहिँ अनमोलसँग खेलेको छु के फरक पर्छ र आइहाल्छ त, उसको अडियन्स छँदैछ, त्यसै पनि फिल्म हिट भइहाल्छ भन्ने कन्फिडेन्ट कतिको छ?
First of all, me as an actor, मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू, हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन।
I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछ। Thank you.
जस्तो यति लामो सुटिङ भयो यो फिल्मको होइन, अनमोलजी के के चिजहरू चाहिँ छोड्नु पर्यो क्या अवसर जेरीको लागि?
सबैभन्दा पहिला त जेरीको लागि मेरो आफ्नै होम प्रोडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनुपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन, अब हेलो
माइकमा आउँछ।
हेलो जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली म दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ। सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ।
जस्तो हामीले कति समाचारमा सुन्थ्यौँ कि आँचलजीले कति समय नुन नखाएको, कति समय चिनी नखाएको, एक्टरहरूले त प्रायः चिनी नै खानुहुन्न भन्ने छ होइन। फेरि चिनी बिना यो जेरी पनि बन्न सम्भव छैन मिठाईको कुरा गर्नुपर्दा होइन। तपाईँहरूले जेरी नखाएको चाहिँ कति भयो?
एक्चुली एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी
एकदम अनेस्ट कुरा है,
यस,
दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ। सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजना सँगै खाउँला जेरी।
तिहार
तपाईँहरूले कहिले खानु भएको थियो पछिल्लो टाइम जेरी?
मैले दसैँमा होला खाएको।
होला कि हो?
हो, दसैँमा खाएको होइन, हो दसैँमा खाएको।
हो भन्नुभयो त कि हो कि होइन भन्नुभयो? यता आँचलजी
दसैँमै खाएको मसँग पिक्चर पनि छ खाएको सबुत।
हो?
तर मलाई नै एकदमै जेरीले भने जस्तो जेरी सुवारीको कम्बिनेसन एकदम मिठो लाग्ने। तर चितवनमा चाहिँ तपाईँको जेरी पुरी तरकारी हुँदो रहेछ।
पुरी तरकारी हुन्छ। हो, हाम्रोमा नि पोखरामा
सो यस, त्यो पनि एकदम मिठासपूर्ण खाएँ मैले।
मिठो हुन्छ।
ओके, अनमोलजीलाई पनि प्रश्न, जस्तो जेरी अन टप एकदमै तपाईँको फिल्मी यात्राको लागि पनि विशेष जस्तो लाग्छ, किनभनेदेखि सुपरस्टार भुवन केसी दाईसँग, हजुरको पितासँग चाहिँ स्क्रिन सेयर गर्नेसँगै चुनौती पनि रह्यो होला। कस्तो भयो त्यो किनभनेदेखि हामीले देख्दाखेरि पनि त्यो एउटा च्यालेन्ज तपाईँमा लागेको होला, कसरी लिनुभयो?
एकदमै यसो हेर्दाखेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै प्रोडक्सन हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।
जस्तो अनसेट सुटिङमा र बाबाको भूमिका चाहिँ कस्तो हुन्छ? अनसेट कस्तो पाउनु भयो किनभनेदेखि कामहरू
एकदमै हाम्रो चाहिँ सेट र घरमा चाहिँ फरक के हुन्थ्यो भन्दाखेरि जति पनि हामीले सिनहरू रिहर्स गर्थ्यौँ त्यो चाहिँ घरमा मात्रै हुन्थ्यो, तर जब हामी सेटमा गइसकेपछि दुवैजना एउटा एक्टरको मोडमा जान्थ्यौँ, त्यसपछि चाहिँ हामी बिचमा एउटा फ्रेन्डली च्यालेन्ज चाहिँ हुन्थ्यो है। किन भन्दाखेरि भनौँ न अब एउटा भुवन केसी जस्तो एउटा आइडलसँग एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ मेरो के कमी कमजोरी नदेखोस् भन्ने चाहिँ म आफूमा पनि हुन्थ्यो र ड्याडले पनि भनिराख्नुहुन्थ्यो, याद गर तेरो अगाडि को छ होइन, त्यही भएर गिभ your best, फेरि पछि गएर रुने काम नगर भन्नुहुन्थ्यो।
ओके, जस्तो लास्ट मेरो बाबासँगकै क्वेसनमा होइन, जस्तो आमैले भन्थे गीत रिमेक पनि भएको छ होइन, वान अफ the best मलाई लागेको होइन, त्यो एउटा पार्ट हो त्यो कन्ट्रोभर्सी। जस्तो भुवन दाईलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले एउटा टिमले दिएको एउटा सम्मान जस्तो पनि लाग्यो होइन, त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा गरिदिनु न, कसरी आयो?
एकदमै अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि, र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग मिल्यो भन्ने पनि छ, इन्फ्लुएन्स भएको हो कि होइन, अब जानी बुझेर मिलेको हो कि भन्न चाहन्छु।
कुन चाहिँ गीतसँग होला,
इन्डियन गीतसँग तपाईँको
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै
शाहिद कपुर र उसको कुन चाहिँ कृति सेननको जब देखो गुलाबी लाल तेरा चेहरा।
ए हजुर हजुर, अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो, उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
तपाईँ सोच्नु भएको थियो कि थिएन जुन ड्याडले गरिसक्नु भएको काममा आफूले रिमेक भर्सन गर्न पाउँछु भनेर? सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यति बेला तपाईँ कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन, कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु, कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुभयो?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ त्यसरी अनमोल केसीले चाहिँ यो गीतमा त्यति धेरै दर्शकको माया पाउनु भएको छैन। अब रिलिज पछि चाहिँ के होला त? त्यसरी नै भुवन सरले जसरी आमाले भन्थे गीतमा दर्शकको माया पाउनु भएको थियो त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भए त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
अनमोलजी, जस्तो फिल्मको अलिकति स्टोरीलाई लिएर कुरा गरौँ होइन, किनभने यो फिल्मको महत्त्वपूर्ण भनेको स्टोरी पनि हो र हामीले ट्रेलरमा हेरेअनुसार पनि माउन्ट एभरेस्ट जो चाहिँ अब फिल्मको चाहिँ स्टोरी र हरियाली गर्दाखेरि विशेष पनि छ, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ लिइरहनु भएको छ? अनि त्यसपछि यो सुरुमा स्क्रिप्ट आउँदादेखि चाहिँ अहिलेसम्मको जर्नी बुझ्दाखेरि होइन, तपाईँलाई चाहिँ सगरमाथा चाहिँ आरोहण गर्नुभएको कस्तो छ?
हजुर, सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ। अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न I think success भनेकै त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन तर नेपालको बजेटमा यतिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा हामी अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु you.
यही कुरा स्टोरीकै कुरामा चाहिँ जोसिकाको पनि केही कुरा
म कसरी इन भयो भन्नु? ए अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन। बेहना भेट्नु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actors, के भयो भने उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो। अनि मैले चाहिँ अब टाइम दिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाइले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराखेको बेला मैले पाएको भनेर डिसिजन लिएर मैले अगाडि बढेँ त्यसरी नै।
हामी लास्टमा पनि सेलिब्रेसन
अनमोलजी,
श्रेयालाई एकछिन न।
स्टोरीमै केही कुराहरू होइन हजुरलाई नेरेट गर्दाखेरि त्यसपछि अनि भुवन दाईसँग किनभनेदेखि त्यो आमैले भन्थ्यो त्यसमा स्टोरी सेयर गर्नुभयो त्यो एक्सपिरियन्सलाई पनि सेयर गरिदिनु।
सर्वप्रथम त म जेरी हाम्रो जुन बेला रिलिज भयो जेरी फिल्म, त्यहाँबाट म जोड्न चाहेँ, किनकि जुन बेला जेरी रिलिज भएको थियो म इन्डस्ट्रीमा थिइनँ र त्यो बेला चाहिँ यङ पुस्ताहरूलाई चाहिँ आकर्षित गरेको थियो कि फिल्म हेर्नलाई। सो त्यो जेरी थियो होइन, जेरी चाहिँ हलमै गएर हेर्ने वातावरण भएको थियो क्या, यङ मास पनि एकदमै एक्साइटेड भएको थियो फिल्मलाई। सो त्यसको त्यही नामको एउटा पार्ट हुन पाउँदा चाहिँ I'm very happy अनि very glad to be the part. अनि मलाई नरेट गर्दाखेरि चाहिँ मलाई मेरो क्यारेक्टर इन्ट्रेस्टिङ लाग्यो र whole film and the team of course होइन। अनि अनमोलसँग पनि कहिले नजुरेको, सो योपालि जुर्यो अनि त्यसमा पनि म एकदमै खुसी भएँ। र अर्को चाहिँ मेरो क्यारेक्टर मैले अझ मिठो तरिकाले प्रस्तुत गर्न सक्छु कि नयाँपन भनेर चाहिँ, प्लस टिम मैले भनिहालेँ नि, फर्की फर्की पनि हेरेँ उहाँहरूको टिमको मैले त्यो प्यासन, यति प्यासनेट हुनुहुन्थ्यो होल टिम फिल्मलाई लिएर। जेरीले भने जस्तै यत्रो फिल्म कसरी उतार्ने होला, यो त कसले सक्छ र भने जस्तो भए बेला चाहिँ यो टिमवर्क हो र आज तपाईँहरूको सामु छ होइन। अब पर्सि रिलिजै हुँदैछ, सो अहिलेसम्म हेर्दा अप्रिसिएसन पनि टिम एफर्टलाई नै गएको छ, त्यसैले I'm really happy to be part again. र आमैले भन्थेमा चाहिँ जेरीले भने जस्तै फेरि है भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा बर्तनमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएको थिएँ त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीतलाई लिएर।
एउटा क्वेसन छ। अब थोरै मुभीको कुरा गरिराख्दाखेरि आफ्नो पर्सनल लाइफको पनि जेरी अन टपमा तिमीहरूले देखाएको जस्तो यो के अरे ड्रिम टप भएको चाहिँ सबैजना होइन। त्यसरी नै हजुरहरूको फिल्म मेकिङको प्रोसेसमा होस्, आफ्नो पर्सनल लाइफमा हेर्दाखेरि तपाईँहरूको लागि टु बी अन the top भनेको चाहिँ के हो?
कसलाई हो के?
मेरो लागि मेरो लाइफमा नै मैले I think स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, मैले जहिले पनि लाइफमा to be on top is to be happy and त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in a society, we can't please everybody होइन, and we are in the business, we are in the industry, जुन त्यो कुरा एकदमै हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफूभित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मलाई लाग्छ। त्यही नै हो मेरो लागि to be on top. Thank you.
Okay, मेरो क्वेसन तपाईँको अझै बाँकी छ?
Okay.
मेरो लागि चाहिँ अन टप अब यो पनि मलाई हेट्रेड एकदम र सबैजनाकोबाट हेट्रेड होइन, मेरो मलाई हेरिदिने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप।
मलाई चाहिँ टप नै छैन जस्तो लाग्छ कि केही कुराको, किनकि एट the and भनेको म कसरी आफूले आफूलाई प्रोग्रेस गरिरहेको छु डे बाई डे भन्ने कुरा नै हो निर्धारित गर्ने। अनि टप भनेको के नै हुने थाहा छैन, there is कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन। सो मेरो लागि भनेको हार्डवर्क गर्नु चाहिँ छोड्नु भएन, प्यासनेट हुन छोड्नु भएन, मेहनत गर्न छोड्नु भएन, अनि त्यो सँगसँगै I think life beautiful हुन्छ।
अब मेरो लास्ट प्रश्न है हजुरहरूलाई, अरूलाई नै सो अहिले हाम्रो नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ दुष्टहरूले कुरा गर्नु अब के होइन, अब खासमा चाहिँ कुरा गर्नु सबैजना लास्टमा भए पनि तर चाहिँ टक अबाउट चाहिँ नेपाली अडियन्सहरूले पनि स्मार्ट पनि भएको छ र एभरेस्ट टप होला भनेर एनिमेसनको पात्रहरू कति त्यहाँ होला म
एकदमै नेपाली पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छौँ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन, कि एभरेस्टकै मात्रै छ। यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गुलर र जेरीको यो आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म हामीले पस्किएको छ।
अनमोलजी, अब तपाईँले दुश्मन र हेटरको कुरा गर्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको कति सङ्ख्यामा होला दुश्मन र हेटर?
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको होइन। आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ।
त्यसो भए अहिले हजुर अन टपमा हो।
म त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिलेको लागि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु।
होइन, तपाईँ त आफ्नो बलबुताले यो स्थानमा आउनुभयो होइन, तर बारम्बार तपाईँलाई नेपो किड अथवा भुवन केसीको नामसँग किन जोडिन्छ?
अब सायद छोरा नै भएर होला।
नेपो ट्याग लाग्छ नि
त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि भनौँ न। मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो, नेपोकिडको ट्याग डिल गर्नु पर्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर आउँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome, be happy.
अनमोलजीलाई मेरो एउटा प्रश्न, जस्तै हजुर नाग आरोहीको भूमिकामा हुनुहुन्छ होइन, यसमा चाहिँ तपाईँले यस फिल्ममा चाहिँ हजुर नाग आरोहीको भूमिकामा हुनुहुन्छ, त्यो पात्रमा चाहिँ आफूलाई ढाल्न हजुरले के कस्तो मेहनत गर्नु पर्यो, कतिको कठिनाइ भयो, यसबारेमा बताइदिनु न।
म सोधौँ केही?
हजुर, लकिली पेमा जसरी एक्सपिरियन्स क्लाइम्बर होइन, जेरी पनि यो फिल्ममा चाहिँ एउटा नर्मल भर्खरै बिगिनर क्लाइम्बरको रोल गरेको छ। तर पनि उसले र मैले चाहिँ यो फिल्मको लागि एस्ट्रिक पार्क भन्ने जुन ठमेलमा छ त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ क्लासेसहरू गरेको थियौँ र उसले त्यो हार्नेसहरू कसरी बाँध्छ, त्यो नट कसरी बाँध्छ, नट बाँध्दाखेरि पनि त्यो एट हुँदो रहेछ, अब त्यो अक्सिजन कसरी फिट गर्छ, हाम्रो माउन्टेनियरिङ गियरहरू कसरी लगाउँछ, चाहे त्यो फिल्ममा चाहिँ नेचुरल लागोस् र mountaineering कम्युनिटीले पनि फिल्म हेर्दाखेरि चाहिँ ए कस्तो बकवास फिल्म बनाएछ यार, यस्तो पनि हुन्छ र रियलमा भन्ने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले सक्दो शेर्पा दाईहरू जतिजना पनि हाम्रो फिल्ममा अनुबन्धित हुनुहुन्थ्यो उहाँहरूसँग हामीले ट्रेनिङ पनि लियौँ र उहाँहरूको निगरानीमा चाहिँ हामीले जेरी अन टप बनाएको हो।
Yes. The
कति महिना जति लाग्यो होला तपाईँलाई?
सायद एक महिना जतिको गरेको थियौँ हामीले।
जसिता चाहिँ एउटा त्यो ब्याकग्राउन्डको पोस्टर हेर्दा चाहिँ अनमोलजी र तपाईँको टोपी साटिएको हो,
तपाईँलाई किन लाग्छ त्यस्तो?
त्यस्तै कलर म्याच ज्याकेटसँग।
होइन, त्यस्तो होइन, यो होइन, त्यस्तै हो। पेमाले नै लाउँछ ब्लू कलर अनि उसले नै ब्ल्याक लगाएको छ, त्यस्तो माया भनेको नै त्यस्तै हो अरे जेरीले।
माया भनेकै त्यस्तै हो।
Thank you.
जेरीले माया चाहिँ कसलाई गर्छ? अनमोलजीले मैले
त्यो शुक्रबार ए आउनु।
सोध्न खोजिरहेको थिएँ कि तपाईँलाई नि होइन, तपाईँलाई जसिताजीसँग अगाडि के सुटिङ गरिराख्दाखेरि चाहिँ फेस गर्न गाह्रो हुन्थ्यो कि आँचलजीसँग क्या एक्टिङ गर्न?
हजुर एकदमै। अब आँचलसँग मेरो फर्स्ट फिल्म हो नि त, त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति अडनेस अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जसितासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग भएको थियो। तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो।
के गर्नु हुँदो रहेछ त्यति बेला?
कस्तुरीसँग सुट गर्दाखेरि कुन लेभलसम्म तपाईँ खुल्नुभयो आँचलजीसँग? 100मा कति
कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ।
100मा 100% खुल्नु भएको थियो आँचलजीसँग?
100मा 100% खुलिसकेको थियो।
ओके, सो जेरी छ फिल्मको नाम जेरी अन टप, जेरी जेरी जहिले पनि गुलियो मिठो हुन्छ होइन? जस्ताजी र आँचलजीमा जेरी कसलाई दिन चाहनुहुन्छ? जेरी को हो? गुलियो मिठो हो?
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
कुन चाहिँ लड्डु पहिला खानुहुन्छ?
Oh shit. दुइटै सँगै आज एकैचोटि।
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ मेरो।
दुईटा फिल्ममा कुरा मात्रै भने टल्किन्छ भन्ने कुरा पनि आउँछ, टल्किन सक्छ।
अनमोल केसी हेर्नु त जेरी हो नि त, त्यो चलचित्र हेर्नु पऱ्यो।
एकदमै त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन भनेर थाहा
जेरीको यस
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अन टप?
पाउनु। हजुर,
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ?
अब विस त सानो सानो किन देख्नु, ठुलै देखौँ। 100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ भनौँ।
यस
त्यो अघिको कुरालाई कन्टिन्यू गर्नु न, त्यति बेला के गर्नु भएको थियो क्या अनमोलजीले? एकदम अक्वर्डनेस होला सुरु सुरुमा
ए मलाई
तपाईँको अगाडि के गर्नु भएको थियो क्या त्यो फर्स्ट दिनको फर्स्ट सेड्युलमा तपाईँसँग?
के अरे होइन, खासैमा चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्राय फिल्मको वर्कसप हुन्छ एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो क्या। कहाँ छ त्यो फोटो? उतातिर त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट छ, जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग। अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या। सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भन्दै थिएँ। सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त्यो थियो, किनभने उसलाई मैले एज एन एक्टर चिनिरहेको, तर सेटमा उसले भने जस्तो त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने, र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर
बेस्ट।
Thank you.
अनि को एक्टर पनि।
अनमोलजी जस्तो कुनै आज जस्तो यो बिरामी भएको परिस्थिति पऱ्यो क्या, अलिकति म मिडियामा मजाले आउँछु हिँड्छु भन्ने थियो। हिजो जबरजस्ती एउटा सक्दा नसक्दै पनि इन्टरभ्यू गरेको हामीले थाहा पायौँ होइन।
हजुर,
हिजोको दिनमा पहिला पहिला कुनै फिल्म रिलिज हुँदा चाहिँ बिरामी हुनुभएको थियो?
थिएन, यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ। भनौँ न हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको बिरामी परिराख्नु
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता एउटा सोधौँ है म।
विजय दाइ त्यही त।
जस्तो तपाईँले 100 दिनको विस गर्नुभयो होइन, अब जस्तो अनमोल केसीको फिल्म यङ पुस्ताले हेर्छ, अब जेन्जी पुस्ता टिनेज वर्गले हेर्छ भनिसकेपछि 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ क्या फिल्म त्योसम्म चलाउनु। जेरी अनटपमा त्यो म्याटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई।
हजुर, त्यसको लागि नै हामीसँग माग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको फिल्म उहाँ हुनुहुन्छ, र मसँग यस्तो दुईवटा ब्युटिफुल को एक्टर्सहरू छ र म आफै पनि छु होइन। सो भनौँ न हामी सबैजना टिमले नै आफ्नो साइडबाट प्रयास गरेको छ र कोही एक्टर्सको पनि स्क्रिन टाइम किन कम भयो, उहाँलाई चाहिँ राख्नलाई राखेको भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो रोललाई एकदमै जस्टिससँग पोर्ट्रे गर्नुभएको छ।
तपाईँले फर्की फर्कीलाई मेरो फेरि जिरोबाट सुरुवात भन्नुभएको थियो। जेरी अनटपसम्म आइपुग्दा त्यो जेरी 10 वर्ष अगाडिको जेरी कति म्याच्योर भयो?
अब लगभग 10-12 वर्ष त भइसक्यो होइन जेरी आएपछि। सो मेच्योरिटी वाइज त अब खासै जेरी भन्ने क्यारेक्टर इमेच्योर्ड क्यारेक्टर हो। सो एज अ क्यारेक्टर चाहिँ म जति इमेच्योर्ड मैले प्ले गरेँ फिल्ममा त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। त्यही भएर मेच्योरिटीको चाहिँ खासै फिल्मको दौरानमा तपाईँले फिल्मको अब मैले कथा त भन्न मिल्दैन, तर सायद त्यो एउटा ग्रोथ चाहिँ देख्नुहुन्छ जेरीमा।
एउटा
अब सिनेमाको ट्रेलर हेर्दाखेरि आँचलले अनमोललाई अङ्गमाल गर्दा जोस्ताजी ठुस्स परे जस्तो, आँखाबाट आँसु आए जस्तो देखिन्छ। त्यो प्रेमको वार कति छ आँचलजी जेरीमा? कस्तो छ त्यो वार, कति मजा आउनेवाला छ?
श्रेया र पेमाको त या
त्रिकोणात्मक प्रेम कथामा आधारित छ जेरी अन टप। त्यसैले पनि हिजो जेरीले एउटा इन्टरभ्यूमा भनेको थियो कि त्रिकोणात्मक त्रिकोणात्मकको चुच्चोले घोच्छ होइन त? सो हामीले एकदमै दर्शकलाई त्यो लभको वारले चाहिँ घोच्न सफल हौँ हामी इन अ गुड वे। र श्रेया र पेमाको बिचमा अब के के छ भन्ने चाहिँ बाँकी फिल्ममा हेर्दा अझ मजा आउँछ जस्तो लाग्छ कि ट्रेलरले अझै हामीले धेरै कुरा लुकाउन खोजे पनि हो, देखाउन सँगसँगै लुकाउन पनि हामीले एकदमै प्रयास गरेका छौँ र I think film हेर्दा तपाईँलाई मजा आउँछ त्यो।
अब सिनेमाको लगभग लगभग त्यहाँ बुकिङ हेर्दाखेरि तपाईँको सोच हेर्दाखेरि 3 घन्टाको फिल्म भन्ने कुरा देखिरहेको छ कि त्यहाँ हलमा होइन? सायद 3 घन्टै होला होइन?
2 hours 50 minutes.
50 minutes.
Okay, 2 घन्टा 50 मिनट अडियन्सलाई हलमा होल्ड गर्नु भनेको त्यति सजिलो कुरा होइन, गाह्रो चिज हो। अनमोल चाहिँ के फ्याक्टर छ जेरी अन टपको 2 घन्टा 50 मिनट पुरै हामीले सिनेमा इन्जोय गर्छौँ, होल्ड गर्न सक्छौँ?
मैले त अब भनौँ न आफ्नो फिल्मको बयान आफै गर्दाखेरि त त्यति राम्रो नसुनेला, तर पनि मलाई लाग्छ कि यो टाइम फ्याक्टर भनेको चाहिँ यदि कथाले बाँध्दै गयो भने यो टाइम फ्याक्टर भनेको चाहिँ एउटा it's not important. र यो जेरीको जस्तो कथा छ, एभरेस्ट चढ्न पनि त कति समय लाग्छ भने यसमा फ्यामिली ड्रामा, लभ स्टोरी, सबै एक्टर्सहरूलाई इक्वली प्रेजेन्ट गर्न पर्यो, सबैजनाको जस्टिस गराउन पर्यो र एउटा एभरेस्टको क्लाइम्ब, त्यो सबै चिज, त्यो दृश्य चाहिँ मान्छेले ल टिजर ट्रेलरमा एभरेस्टको पोर्सन त आयो तर यति मात्रै हो, पिलित्त आयो पिलित्त गयो, मजै आएन नि त भन्ने चाहिँ नहोस् भनेर सबै दर्शकवृन्दहरूलाई चाहिँ त्यो चिजको भरपुर मजा आओस् भनेर चाहिँ यो लेन्थ त्यति भएको।
के खराब।
अब मेगा स्टार एकेसी भनेर लेखिएको छ होइन, सिनेमा रिलिज हुन लाग्यो, 1.5 वर्षपछि तपाईँको फिल्म आउँछ। तपाईँलाई नेपालमा सायद एक दुईजना मात्रै नायकहरू होलान् जसलाई चाहिँ फिल्म असफल हुने छुटै छैन कि, त्यो वर्षभरि त्यो टोकेसो भोग्ने भन्छौँ नि हामी, टोकेसो हो, त्यो टोकेसो खाइरहनुपर्छ। के छ तपाईँ अहिले बिरामी हुनुहुन्छ, एकातिर एन्टिबायोटिक चलिरहेको छ, अर्कोतिर बक्स अफिस प्रेसर होला, त्यो दिमागमा छ?
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म होइन। एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो र जुन निरन्तर दिइराख्नु होला त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु।
आँचलजीलाई त 10 करोडभन्दा माथिको अनुभव छ, 17 गतेको होइन? अन्त जस्ताजी र अनमोलजीको लागि त्यो च्यालेन्जिङ बनिरहेको छ। अब फिल्म इन्डस्ट्रीका लागि नै च्यालेन्जिङ बनिरहेको छ अहिले यो वर्ष 10 करोड, 6 महिनामा आइपुग्दा एउटा मात्रै फिल्म 10 करोड छ। अन्त जेरीमा त्यो होप छ, के छ तपाईँलाई त्यो 10 करोडको आँकडा यसपल्ट पार गरिएन?
Hope so.
We hope so, we pray for it होइन।
त्यही त।
तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु भन्नु जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
तपाईँको करियरको लागि जेरी अन टप भन्ने सिनेमा सूची बनाउने भने कति नम्बरमा पर्छ
मैले आफैले ऱ्याङ्क गर्न पऱ्यो भने
तपाईँले काम गरेकोमा?
त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट, चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्यारो थियो।
आँचलजीको लागि जेरी अन टप तपाईँको करियरको लागि कुन नम्बरमा पर्छ, कुन पोजिसनमा पर्छ?
जेरीले नै यो जवाफ एकदमै मिठो तरिकाले दिइसकेको छ। हामीले गर्ने हरेक प्रोजेक्टमा हामीले उति नै मिहिनेत गरेका हुन्छौँ। अहिले तर जेरी अन टपमा छु, राम्रो होस्, सफल होस्, दर्शकले मन पराउनुहोस् भन्ने मात्र अपेक्षा छ, तर त्यस्तो ऱ्याङ्क चाहिँ नगरौँ।
जस्ताजीलाई छ?
त्यस्तो ऱ्याङ्किङ त नगरौँ दाइ होइन, तर त्यही हो, सबै राम्रो कुरा होस् जेरी अन टप भन्न चाहन्छु र एट the moment त जेरी अन टपमै छौँ हामी, त्यही भएर जेरी अन टप नै होस्, अन टप नै होस्।
अस्ति रिसेन्टली एउटा मिडियाको दृश्य बाहिर के तपाईँले कसैलाई हक गरिराख्दाखेरि भुवन सरले चाहिँ अर्को अभिनेत्रीलाई चाहिँ किस गरे जस्तो आयो कि होइन, तपाईँले त्यो नोटिस गर्नु भएको छ कि छैन?
ए हजुर हजुर, अँ मैले हेरेँ।
त्यस विषयमा केही भन्न चाहनुहुन्छ? आज सारा मिडियाको अगाडि।
अब मैले के भन्नु, अब त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरू त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन। होइन, उषा म्यामले मलाई हेलो मेरो नानु भनेर मलाई माया दिनुभएको हो होइन। जे त्यो देखियो त्यो एउटा क्यामेरा एङ्गलले मात्रै हो, त्यसलाई त्यति साह्रो सिरियसली नलिउँ, अब त्यसलाई ठुलो पनि नबनाऊँ, किनभने किनभने हामी चेरी अन टपमा छौँ।
तर फिल्ममा तपाईँको केही सिन छ कि जस्तो लाग्यो? तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लागिरहेको छ मलाई, हो?
त्यो त छ दाइ, ट्रेलरमा छ, ट्रेलरमा छ।
त्यो एक सर्ट थियो, त्यो भन्नु न, त्यो के सिन हो, कस्तो सिन हो?
त्यो एकदमै ब्युटिफुल सिन छ। I think तपाईँहरूले चलचित्र ब्युटिफुल एन्ड ड्रामेटिक सिन छ। त्यो चाहिँ अब कति शुक्रबार हेर्नुपर्छ त्यसको लागि चाहिँ।
अनमोलको छड्के दुईमा पनि किस सिनको चर्चा भएको थियो।
हो,
तपाईँहरू
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र बल्ल थाहा पाइरहेको छु मैले।